बिहान कहिले 4:15 भएर सब केटाहरू बल्ल बल्ल उठ्यो, रोमन चाहिँ बिच्किँदै उठ्यो। केही छैन, अहिले जान्छ रोमनले हिँड्छ गडप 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 गडप, अहिले परेड खेल्दै हिँड्छ। उठ छिटो उठ, रात जल्दी उठ रे जेनिस रे, जल्दी उठ। अब सबै भक्तालुहरूले पलटी बस्ने हो, हात अगाडि फैलाएर ध्यानमा बस्ने हो, एकछिन मन शान्त गर्ने। रेडी, ओम सबैले भन्ने, ओम शान्ति, बेना शान्ति, ओम नमः शिवाय। सबैले अब कपालभाती गर्ने, लेफ्टबाट लामो सास लिने, राइटबाट फाल्ने, सबैले ल। ओए उर्गला सिगारेट सिगारेट आउँछ त भएन, यताबाट तान्ने अब। ओम शान्ति, कपालभाती।
2,000 years later.
Hello and namaste everyone, welcome and welcome back to my YouTube channel. This is me Ayushka Namraj. अनि आज भनेको हाम्रो डे 1 मार्दी ट्रेकको लागि गाइज, अति नै बवाल ठाउँ छ, अति नै बवाल भ्यू आउँछ मार्दीमा। आज भनेको हाम्रो फर्स्ट दिन हो। अहिले हामी पोखराको यहाँनिर लेकसाइड भन्ने ठाउँमा छौँ। यहाँदेखि धम्पुससम्म गाडीमा जान्छौँ, त्यहाँ धम्पुसदेखि हाम्रो सिधै आज लोक्याम्प जाने हो। ल लोक्याम्प भनेको चाहिँ हाम्रो धम्पुसदेखि अलमोस्ट 8-9 घन्टा हिँड्नुपर्छ हामी ननस्टप। केटा रेडी छ नि हिँड्नको लागि? हिँड्नको लागि रेडी छौ नि? रेडी हो दाजु, रेडी हो हिँड्नको लागि? जेन्स भाइ, रोहन, ल हामी चाहिँ रेडी छौँ ट्रेकको लागि। पोखरामा एकदम जाडो छ, हामी उठेको 4 बजी उठायो मैले केटाहरूलाई, ढिलो गरेर केटाहरूले अहिले 6 बजिसकेको छ, 2 घन्टा हामी ढिलो भइसक्यो। अब केही छैन, हामी बिस्तारै जाने हो अगाडि, बुसमा गएर अगाडि हामी गाडी चढ्छौँ। हजुरलाई बाटोमा देखाइहाल्छु। रैला आने रैला रैला। सो त्यही भन्दा गाइज let's go. गयो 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 गयो, गाडीले तानेन, गाडीले तानेन गाइज। अलिकति हामी हिँड्दैछौँ, हाम्रो गाडी अगाडि छ, अलिकति हिँड्नै पर्ने छ। यहाँनिर चाहिँ बाटो अलिक अप्ठ्यारो रहेछ। धम्पुस अब हामी आउनु लागि अलमोस्ट अब यहाँदेखि चाहिँ 3 किलोमिटर छ।
3 किलोमिटर।
अब कस्तो हुँदैछ हाम्रो ट्रिप? ठिकै छ नि?
ठिकै छ।
हाम्रो माथि ट्रेकको लागि यो डे 1 हो यो। अब चाहिँ हामी एकपल्ट अगाडि गएर भेट्छौँ, धम्पुसमा गएर भेट्ने गाइज। त्यहाँ खाजा चाहिँ खाने हो नि हो, त्यसपछि म हजुरलाई भेट्छु। See you.
Guys हामी चाहिँ भर्खर धनपुस आइसक्यौँ। हाम्रो भ्लगर दाजु उहाँ आउँदै हुनुहुन्छ। यो हाम्रो यो भाइ हो।
अहिले चाहिँ हामी भर्खरै पोखराबाट धम्पुसमा आयौँ।
भाइ अरे दाइ दाइ।
लगभग यहाँदेखि चाहिँ अलिकति बाटो अप्ठ्यारो रहेछ, दुःख सुख गर्दै यो ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ ठ्याक्कै अब चाहिँ यहाँदेखि खाजासाजा खाने धम्पुसमा खाजा खाएपछि हाम्रो यहाँदेखि ट्रेक स्टार्ट हुन्छ। त्यो यो ट्रेकको बाटो भनेको यतापट्टि छ ट्रेकको ट्रायल, यतापट्टि ट्रेकको ट्रायल, यहाँदेखि अगाडि जानुपर्ने हो, यहाँदेखि जानुपर्ने हो। ए माथिको यहाँ रहेछ बाटो। आज हाम्रो आज लोक्याम्पसम्मको यात्राको आजको हाम्रो ब्रेकफास्ट भनेको अन्डा र चाउचाउ। ल केटा हो, रेडी हो हाइकिङको लागि।
खाएको त नगर्दा नि हुन्छ।
अहिले चाहिँ हामी यहाँनिर धम्पुसमै छौँ, खाजा खाने ओर्ने, एकैपल्ट हजुरलाई बाटोमा भेट्छु होला। हामी चाहिँ धम्पुसबाट हिँडेको लगभग 15 मिनट जति भयो होला, 10-15 मिनट भयो। हामी आज सिधैको लोक्याम्पमा बस्ने भनेको छौँ। अगाडि दाजु हुनुहुन्छ रोमन, यहाँ कापा, जेन्स भाइ। भाइ तेरो अवस्था के छ, ठिक छ नि?
ठिक छ भाइ, ठिक छ।
भाइ मर्दा मर्दिनस् नि त फेरि लेक लागेर हिँड्छस् भाइ त हिँड्छस्। ल यहाँदेखि लोक्याम्प भनेको टाढै छ। यहाँदेखि आज हामीले लोक्याम्प जाने हो भने चाहिँ हामी ननस्टप यहाँदेखि 8 घन्टा त हिँड्नुपर्छ। त्यही भएर चाहिँ हामी धेरै गफमा नभुलिकन हामी सिधा सिधै जान्छौँ लोक्याम्प डाइरेक्ट। त्यही हो, म बिच बाटोमा हजुरहरूलाई म देखाइहाल्छु हामी के गर्छौँ, कस्तो कस्तो गर्छौँ भन्ने कुरा। So all right guys, all right, अहिले चाहिँ हामी धम्पुसबाट हिँडेर अहिले हामी यो पोथान भन्ने ठाउँमा आएको छौँ। यहाँदेखि हामी सिधै जाने रुट हुँदै जाने जाने जाने, अनि आज भयो भने सकेसम्म आज हामी लोक्याम्पमा बस्ने। लोक्याम्पमा बसिसकेपछि भोलिपल्ट हामी हाई क्याम्पमा बस्ने, अनि हाई क्याम्पपछि सिधै मर्दी भ्यू हेरेर हामी फर्किने भनेको छु। त्यही हो गाइज। अनि प्लान भनेको चाहिँ केटाहरू यहाँनिर चाहिँ अगाडि लुगा सुगा फेर्दैछ, एकछिन चेन्ज गरेर लुगाहरू एकछिन रेस्ट गर्दैछ। कापा ल जानुपर्छ अब। अब चाहिँ हाम्रो जर्नी कन्टिन्यू गर्न लागेको, त्यही भन्दा अब हामी अगाडि भेट्नुपर्छ। अहिले चाहिँ हामी पोथाना भन्ने ठाउँमा आएको छौँ। यो पोथानादेखि चाहिँ अलिकति अगाडि गयो भने चाहिँ कुन ठाउँ अरे, देउराली भन्ने ठाउँ आउँछ।
देउराली।
त्यही हो, हामी हिँड्दैछौँ बिस्तारै बिस्तारै।
बाटो एकदम स्टिप रहेछ, ठाडो उकालो छ, एकदम होसियार भएर हिँड्नुपर्छ, नभए इन्जुरी हुने चान्स धेरै हुन्छ बाटोमा अलिकति। अहिले चाहिँ यहाँनिर घरै घर आएको रहेछ पोथनामा, केटा आउँदैछ पछाडि। आइयो नि है, आयो है कापा डाँडामा भन्छन् रेशम फिरिरी।
साथीभाइ सँगै हिँडेको
मार्दी हिमाल नाचो झिल्के नाचो बाडुली कम्मर भाँचो।
तिमी सम्झाउने कि म सम्झाइदिउँ हौ?
काली काली काली
अहिले छोडिदियो
अब तिम्रो पाली, अब तिम्रो पाली।
काली, अब तिम्रो पाली आयो काली, अब तिम्रो पाली आयो। काली माता की जय, श्री मार्दी हिमाल की जय।
यिनीहरूलाई ल्याउन
अहिले चाहिँ हामी यो प्रितम देउरालीमा आइपुगिसकेको छौँ। यो ठाउँदेखि के आउँछ अब माथि गयो भने चाहिँ?
अब गौडा गौडा गौडा
हजुर गौडा। कति टाइम लाग्छ यहाँदेखि चाहिँ गौडा जानलाई?
2.5 घन्टा।
2.5 घन्टा। त्यहाँदेखि?
त्यहाँपछि डोडखड्का, त्यसपछि सुइरे, सुइरेपछि forest camp, Forest क्याम्पपछि rest camp
हजुर। अनि forest camp. आज हामी डाइरेक्ट लो क्याम्प जाऊँ भनेको सकिन्छ?
सकिन्छ।
कति घन्टा लाग्छ यहाँदेखि लगभग अब?
यहाँदेखि तपाईँ लो क्याम्प
हजुर
फरेस्ट क्याम्प 4 घन्टा, त्यहाँबाट लो क्याम्प 3.5 घन्टा, 3.5 घन्टा, 3 घन्टाभित्र पुगिन्छ।
हजुर,
भनेपछि 4, 5, 6, 7 घन्टा पुगिन्छ।
7-8 घन्टा भनौँ न लगभग, म्याक्सिमम् 8 घन्टा लाग्यो हामीलाई यहाँदेखि।
मजासँग पुगिन्छ।
यहाँनिर चाहिँ प्रितम देउरालीमा चाहिँ एकदम मजाको रहेछ होमस्टेहरू।
हजुर
हेर्न सक्नुहुन्छ यहाँनिर माउन्टेन रेन्ज सर परेको माउन्टेन रेन्ज छ। अहिले हामी यहाँनिर रेस्ट गर्दैछौँ। यहाँनिर हामी लगभग हिँडेको 2 घन्टा हुन लागिसकेको छ लगभग। अनि केटाहरू यहाँ रेस्ट गर्ने अरे एकछिन
अब 5 मिनट बस्ने, 5 मिनट धेरै नबस्ने, अनि ठिकै एकैचोटि लामद्रुकमा गएर रोकिने।
5 मिनट बस्नुपर्छ यहाँनिर। ल ल यता यो कुन हिमाल केटा हो यो? Annapurna south guys, Annapurna south. परको छ त्यहाँ माछा पुछ्रे पर, यता अन्नपूर्ण साउथ। एकदम रमाइलो भइरहेछ मलाई ट्रेक चाहिँ एकदम रमाइलो लागिरहेछ। आज केटाहरूसँग आएको छु माथि ट्रेकको लागि। आज भनेको हाम्रो लोक्याम्पमा बास हुन्छ होला सायद, भयो भने लोक्याम्पसम्म जान्छौँ हामी। टन्नै हिँड्नुपर्ने छ।
भएन भएन, फरेस्ट क्याम्पमा फरेस्ट
जाने हो लोक्याम्प, जाने फर्स्ट क्याम्पमा बस्ने, लोक्याम्प बस्ने आज धेरै हिँड्नुपर्छ आज। अनि भोलि सजिलो हुन्छ हामीले हिँड्नलाई, नभए त
त्यसो भए मैले टोइलेट गर्नुपर्ने रहेछ, बुझिसकेँ।
टोइलेट गर्छ गर्न टोइलेट।
गर्ने मन छैन क्या, लुगा खोल्ने मन छैन।
त ल के भयो अरे? हँ भन्न किन लजाएको? गुवायो भने गुवा त ल। अब जेन्स
भाइ खाल्टो, भाइ खाल्टो कहाँ छ?
खाल्टो यहाँ छ त जेन्स भाइ, ल यहाँ खाल्टो ठ्याक्कै खुट्टा आउँछ यसरी टक टक यहाँ राखेको खुट्टा।
लाग्छ मलाई त हग्दा हेरेर।
जेन्स भाइ जा हग्दै टोइलेट जा। यो माथि ट्रेकको लागि हिँड्दाखेरि चाहिँ हजुरले ठाउँ ठाउँमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यस्तो ब्लू एन्ड व्हाइट कलरको यस्तो रुखमा लगाएको छ। यस्तो यस्तो यो भनेको चाहिँ बाटो हो। अब कतिजना चाहिँ बाटो बिर्सिनुहुन्छ होला बिच बाटोमा, त्यही भएर कोही मान्छे पनि नहराओस् भनेर चाहिँ यसरी बिच बिच बाटोमा रुखहरूमा मार्क लगाइदिएको छ, त्यसलाई नै फलो गरेर हिँड्नुपर्छ। कापा कस्तो हुँदैछ हाम्रो ट्रिप? थाकिँदैछ दाजु? के छ, ठिक छ नि? थाकिँदैछ? यहाँनिर बिस्तारै स्लो पेसमा आरामले, केही छैन। जेन्स भाइ छिटो, जेनिस छिटो आइज दाजु, हिँड्ने हिँड्ने बिस्तारै ल, स्लो पेसमा बिस्तारै आराम से धीरे धीरे। जेन्स भाइ आइज छिटो, भेटायो मलाई, भेटायो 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 मलाई, छिटो छिटो मलाई भेटायो। भाइ ट्रिप कस्तो हुँदैछ? भाइ थाकिस्?
पेट दुखो, पेट
के दुःख? किडनी चिलाइदिएर यसको त फेरि गाइस एकदम नराम्रो बानी छ फेरि यसको त, थाक्यो भने चाहिँ फेरि यसको सिधै किडनी चिलाउँछ अरे।
पेट दुखो।
किडनी चिलायो बा, किडनी चिलायो भन्न थाल्छ अहिले एकछिनमा। डरै मर्दो छ मान्छे, एकदम डह्रो मर्दो मान्छे हो, लिएर हिँड्न पनि किडनी चिलायो भने टेन्सन हुन्छ हामीलाई। चक्लेट खाँदैछ केटाहरू,
5 स्टार किधर है?
चक्लेट हामी खाना कारण चाहिँ के भन्दाखेरि हामी हिँड्दाखेरि चक्लेटमा हाई क्यालोरी हुन्छ, त्यही भएर हामीलाई एनर्जी मिल्छ, त्यही भएर गएर खानुपर्छ।
पाकमा त भोक लागेर खाएको। मासु भात।
हिँड हिँड जाउँ,
हिँड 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 न हिँड न हिँड।
हिँड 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 हिँड, त्यसमा हिँड्छु रोमन, let's go. ल केटा हिँड हिँड हिँड, ल कहाँ हिँड, ट्रेक स्टार्ट स्टार्ट, हाम्रो जर्नी स्टार्ट भयो। अलिकति बाटो हिँड्दा यस्तो सिँढी सिँढी छ कि छैन, आरामले जाने, बिस्तारै हतार नगरिकन। हामीलाई ट्रेकिङ हिँड्दाखेरि जहिले पनि बिस्तारै स्लो पेसमा बिस्तारै हिँड्ने हो। हामीसँग एनर्जी छ भन्दैमा सुरुमा स्पिड सुई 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 हिँड्यौँ भने पछि हामीसँग त्योभन्दा अरू ठाउँमा जानलाई हामीसँग एनर्जी हुँदैन। त्यही भएर हिँड्दाखेरि जहिले पनि बिस्तारै स्लो पेसमा हिँड्ने, एनर्जी जिम्मा छ भने पनि बिस्तारै बिस्तारै हिँड्ने, नआत्तिकन हिँड्ने। मार्दी रुट फरेस्ट क्याम्प जाने बाटो यतातिर ठाउँ ठाउँमा चाहिँ यस्तो यहाँनिर चाहिँ यस्तो यस्तो साइनबोर्ड राखिदिएको छ, जसले गर्दा चाहिँ हामीले धेरै सजिलो हुन्छ हिँड्नलाई, एकदम इजी हुन्छ। कहाँ जाने हो के गर्ने हो भन्ने सबै कुरा त्यहाँनिर नोटिस दिएकै हुन्छ बोर्डमा। हो कि होइन काबा? हो सर, हो काबा गीत गाइदिनु, मिठो गीत एउटा। केटा फेरि once again I will repeat, हिँड्दाखेरि थाक्यो भने नाकबाट सास लामो तान्ने, मुखबाट फाल्ने।
No again. Don't repeat. I don't want to listen. English नि ल।
अर्को सेकेन्ड टिप्स भनेको हिँड्दाखेरि जहिले पनि हल्का झुकेर हिँड्ने, यसरी ठाडोमा हिँड्यो भने थाकिन्छ, हल्का झुक्यो भने बडीको वेट अगाडि सेन्टर अफ the gravity भन्ने पढेको छौँ होला हामीले, हो त एप्लाई हुन्छ यसमा। हिँड्दाखेरि जहिले पनि हल्का घोप्टो परेर हिँड्ने, यसरी ट्रेकिङ गर्दाखेरि यसरी हिँड्ने, नाकबाट तान्ने सास मुखबाट फाल्ने, त्यति एउटा मेरो tips. So all right guys, अहिले चाहिँ हामी यो दोहोर खर्क भन्ने ठाउँमा छौँ। अनि यहाँदेखिको चाहिँ फरेस्ट क्याम्प भनेको चाहिँ त्यस्तै 30 to 45 minute लाग्छ। अब चाहिँ अलमोस्ट आउन लाग्यो भन्दा हुन्छ फरेस्ट क्याम्प। एकदम भोक लागिरहेछ, अब सिधै अगाडि फरेस्ट क्याम्पमा गएर खाना खाने। केटाहरू चाहिँ अगाडि बढिसक्यो, म चाहिँ आउँदैछु अगाडि। अति नै जाडो छ गाइस, अति नै जाडो छ, एकदम वेल जाडो छ। हिँड्दाखेरि चाहिँ एकदम गर्मी हुने, खलखले पसिना आउने, फेरि एकछिन बस्यो भने चाहिँ फेरि पुरै जाडो हुने त्यस्तो खालको छ वेदर यहाँको। फेरि कन्टिन्यू हामी एउटै स्पिडमा हिँड्यौँ भने चाहिँ त्यस्तो जाडो हुँदैन। अब चाहिँ अलमोस्ट हामी फरेस्ट क्याम्प आउनु लागि भन्दा हुन्छ। त्यहाँ गएर चाहिँ मजाले खाना खाने हो, रेस्ट गर्ने एकछिन 1-2 घन्टा, त्यसपछि चाहिँ हामी जान्छौँ लो क्याम्प आज।
त्यसलाई मान्छे हो कि मुर्दा हो थाहा छैन।
मान्छे कि मुर्दा हो यो, बिकेएमको मफलर लाएर मान्छे कि मुर्दा हो यो मान्छे। आज भात कसरी खाने हो? कति थप्छु आज भात? भात कति खान्छु भात? आम्मा, तिमी कति खान्छौ भात?
आरी छैन, आरीमा
आरी पस्केर खानु गम।
सुट्टो गरेर सुट्टो हाल्नु।
हुन्छ हुन्छ। हाम्रो जेन्सी भाइ मस्त निद्रामा छ। केटाहरू अगाडि यहाँ चाहिँ भात खाएर टनक्क तन्केर बसिरहेछ, जेनिस भाइ सुतिरहेछ। जेनिस भाइ, जेनिस भाइ, भाइ हिँड उठ भाइ, हिँड भाइ, रेडी ट्रेकको लागि रेडी, हिँड भाइ, जल्दी उठ रे, जायो पर्द रे, सुत्ली त तँ कतै सुत्ली रे, बाफ्रे देखि त रे, बा तँ भ्लगमा आएपछि रे, भ्लगमा आएपछि भाइ रे, जल्दी उठ न रे छोडा, जल्दी उठ। ल ल केटा रेडी होइन? रेडी रेडी हिँड्नको लागि अब रेडी रेडी रेडी।
रेडी।
ल हामी प्याक गर्ने ओर्ने चट्टसँगले बाटोमा भेट्छु है त गाइज।
कतिवटा प्याक गर्नु, कतिचोटि।
अब ल bye bye to forest camp. Forest क्याम्पमा खानासाना खाइयो ओऱ्यो। हामी फरेस्ट क्याम्पमा नबस्ने, सिधै माथि लो क्याम्पमा गएर बस्ने हो। लो क्याम्प यहाँदेखि लगभग यस्तो 2 घन्टा लाग्छ। खानासाना खाइयो ओऱ्यो। एकदम जाडो छ, एकदम जाडो छ। हात थरर भइरहेको छ मेरो त। हामी चाहिँ फरेस्ट क्याम्पबाट मुभ हुँदैछौँ अगाडि लो क्याम्पको लागि। यो रेस्ट क्याम्प भन्ने ठाउँ चाहिँ 2600 मिटरको हाइटमा छ। रेस्ट क्याम्प चाहिँ के भन्छ, यो फरेस्ट क्याम्पदेखि चाहिँ लगभग त्यस्तै 25 देखि 30 मिनट लाग्दो रहेछ यहाँसम्म आउनलाई। रोमन कस्तो हुँदैछ हाम्रो ट्रिप? बवाल हुँदैछ?
एकदम बवाल हुँदैछ यस्तो ट्रिप, खतरा हुँदैछ,
मुखले थाहा पाइन्छ रहेछ।
रोमनको ट्रिप थाहा पाइन्छ मुखबाट हेरेर कतिको राम्रो भइरहेछ।
राम्रो छ। अझै पनि आउनेछु, तर कहिले आउनेछु, फर्केर आउनेछु कि छैन थाहा छैन। चिन्न त त्यति चिन्दिनँ होइन, त्यही पनि राम्रो छ। के गर्छ भने हामी त्यसको लागि अघि बढ्नुपर्छ, लड्नुपर्छ।
बुवा रे तर हल्का किन छ रे? बारे बुवा त्यो त देख्ली त मुख यता देखा रे। बारे हुस्सु लाग्यो, चिसो झन् बढेको छ। 4-5 लागिसक्यो। यहाँदेखि कति टाढा हो लो क्याम्प? 1 घन्टा लाग्छ यहाँदेखि। हुन्छ हस्, thank you. Hello. अब चाहिँ यहाँदेखि लगभग 1 घन्टा लाग्छ भन्नुपर्छ। जाने हो जाने हो लो क्याम्प जसरी पनि जाने। आज टर्च ल्याएको छ, टर्च बाल्यो भने पनि जाने हो लो क्याम्प आज। कहाँसम्म ब्रदरहरू लो क्याम्प? हामी लो क्याम्पसम्म हिँडेको, हिँड्न चाहिँ के टाढा
पुग्यो भने हाई क्याम्पै पुग्ने, नत्र लो क्याम्पै बस्ने हुन्छ।
हाई क्याम्पै जानु सोचमा हुन्छ। त्यो गर्दा पनि हुन त हुन्छ, तर अलिकति हिँड्नु चाहिँ पर्छ। तर लो क्याम्पदेखि लगभग नजिकै भन्छ हाई क्याम्प त धेरै टाढा पनि छैन।
एक घन्टा
1 घन्टा होइन लाग्छ, 2.5 घन्टा चाहिँ लाग्यो होला। 2.5 घन्टा। हामीलाई त 3 घन्टा 4 घन्टा लाग्ला। हामीलाई चाहिँ अलिकति बानी हुँदैन तर यहाँ बस्ने मान्छेलाई। नभए त
हजुर कहाँबाट हिँड्नु भएको अहिले?
हामी
नै मतलब यहाँ कि यहाँ अहिले यहाँनिर
अहिले हामी ननस्टप देउरालीदेखि आएको, पोखरादेखि आएको सिधै।
है।
डाइरेक्ट यहाँसम्म
डाइरेक्ट आएको यहाँ पोखरादेखि यहाँसम्म।
हामी यहाँबाट आउनु पर्दो रहेछ कि उहाँ धम्पुसबाट आइयो नि त।
बिहानैदेखि?
धम्पुसमा बसेर कामै छैन। पोखरादेखि नजिकै त धम्पुस त त्यहीँ 1 घन्टाको बाटो हो गाडीमा।
फ्रेन्डली पनि छैन नि, पुच्छर पनि लाग्एको छैन।
फ्रेन्डली नै हुन्छ हौ यहाँको कुकुरहरू प्रायः जसो।
कस्तो मजाको है।
छुन पनि डर लाग्ने के गर्ने,
यसले एक भाउ गरिदियो भने त चमडी समडी उखाइदिन्छ होला।
मान्छेहरूसँग चाहिँ फ्रेन्डली हुन्छ, जनावरहरूसँग चाहिँ हुँदैन नि फेरि यहाँको कुकुरहरू।
अहिले चाहिँ हामी यहाँनिर होटल माउन्टेन ग्यालरीमा आएको छौँ।
अब एकछिन यहाँ बस्ने।
यहाँदेखि चाहिँ अझै रोमन कति बाँकी छ हाम्रो लो क्याम्पको लागि?
अब भने आधी घन्टा हो, आधी घन्टामा हामी पुग्ने।
आधी घन्टामा ज्यादा हिँड्नुपर्छ होला।
आउनु आँटेछ अरे।
अब केटाकेटी ल त्यसमा छिटो आइज आइज, ल हिँड्यो हिँड्यो केटा, हिँड्यो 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 हिँड्यो।
त्यस्तो थकाइ महसुस भएको छैन, फिल भएको छैन त्यस्तो थकाइ।
ल लो क्याम्प अब आउन लागेको छ, 5 बज्यो, अँध्यारो अँध्यारो भइसकेको छ। लो क्याम्प आउन आज आधी घन्टा बाँकी छ।
खाएको थियौँ नि त्यति त मुसी आधी पनि भएको छैन।
लो क्याम्प 2970 मिटरमा छौँ अहिले हामी। अहिले चाहिँ हामी लो क्याम्प फाइनल आइपुगिसक्यौँ। हामी ठ्याक्कै 5 बजेर 15 मिनटमा आइपुग्यौँ लो क्याम्प। यहाँनिर चाहिँ होमस्टेहरू छ। कहाँ कस्तो भयो हाम्रो ट्रिप लो क्याम्पसम्मको? सही थियो है, खतरा खतरा। अगाडि अब चाहिँ एकछिन होटल जाने हो। लास्ट थाकियो गाइस, लास्ट थाकेको छ। जाने चिया चिया खाने एकदम जाडो छ। त्यसपछि म हजुरलाई एकैछिनमा भेट्छु है त।